18 नम्बर आयो है, 31.5 किलो 18 नम्बर।
यो धेरै चाहिँ उदयपुरकै छ अनि सल्यानको छ।
उदयपुरकै हो।
यो गाडी लु त उता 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 तपाईँहरू उता जानु त, अनि यो गाडी यता छिर्छ।
यो सल्यानको खसी आइपुग्यो भर्खरै।
यो सल्यानको आइपुग्यो। सबैभन्दा बढी अहिले चाहिँ रोल्पा, रुकुम, डडेलधुरा, खलङ्गा यताबाट आइराखेको छ। अरू गाडी ठुलो गाडीबाट चाहिँ
तपाईँहरूले कसरी दिइराख्नु भएको छ खुद्रा चाहिँ उपभोक्तालाई चाहिँ?
खुजुरा चाहिँ अहिले हामीले 700ले दिइराखेको छ।
700 जिउँदोमा प्रति केजी।
हजुर हजुर। अब दुःखले बाहिरबाट खसीहरू ल्याइरहनु भएको छ, तर उहाँहरूलाई बाहिरबाट ल्याउने मान्छेलाई सहज छैन। अहिले एउटा गाडीले 8 घन्टामा यहाँ आइपुग्थ्यो, 10 घन्टामा यहाँ आइपुग्थ्यो भने उदयपुरबाट 8 घन्टामा यहाँ आइपुग्थ्यो, इलामबाट 10-12 घन्टामा यहाँ आइपुग्थ्यो भने अहिले चाहिँ 3 दिन लाएर ल्याउनु परेको छ।
हजुर हजुर। मतलब भनेको पछिल्लो यो वर्षाको कारणले यातायात सडक सञ्जालमा जुन क्षति पुगेको छ त्यसैले तपाईँहरूलाई पनि मर्का परिराखेको छ।
हजुर, धेरै ठुलो, हामीलाई मात्रै होइन, कुना कानी, पहाड तराई हिमाल सबैतिर नै। हाम्रो डिपोमा हुनुपर्ने 4000 4500, अहिलेसम्म चाहिँ हाम्रो 1500 जति कलेक्सन हुँदैछ।
हजुर, कलेक्सन भएको छ।
फेरि गाडी आइसक्यो यसलाई। हामीभन्दा पनि दुखित चाहिँ हामीलाई ल्याएर दिने मान्छेहरू छन्। खोलाले खसी बगाएको छ, मान्छे बगेको छ, एउटा डाँडाबाट पल्लो डाँडामा खसी बोकेर लगेका छन्। अनि त्यस्तो त्यस्तो उनीहरूले हामी एउटा कठिनाइमा छौँ भनेर उनीहरूले भनिराखेको अवस्था छ। बिचराहरूको त्यो भोकै एक मुठी मकैसम्म खान पाएन भनेको ठाउँमा पानी खान पाएन, हामीलाई धेरै दुःख भयो। अब यो सङ्कलन गरेको माल हामी कसरी ल्याएर साउ उठाउने भन्ने मात्रै गुनासो छ उहाँहरूको। हामीलाई नाफा चाहिएन, हामीले पनि आफ्नो परिवारको भएको सुन भएका जग्गा राखेर हामीले एउटा व्यवसाय गरौँ, केही हुन्छ भनेर गऱ्यौँ। तर यसपालि चाहिँ हाम्रो चाहिँ अब अवस्था चाहिँ एकदम नाजुक भयो भनिराख्नु भएको छ। हामीले पनि उहाँहरूलाई सल्लाह के दिएका छौँ भने हुन सक्ने तपाईँ हामी मिलेर तपाईँहरूको पनि साउ उठाउँ, हाम्रो पनि सामान्य व्यवसाय चलाउँ। अब अहिलेको दसैँलाई अब हामी मात्रै दुखित छैनौँ, देशै दुखित छ। पोहोर मलाई एकजनाले 200 खसी दिनुभएको थियो भने अहिले मलाई मरेर 100 पनि पुर्याउन गाह्रो छ।
हजुर।
एउटै गाडी सबभन्दा गाडी भाडाले एकदमै एकदमै सहज छैन। उपभोक्ताले खाने र राम्रो चाहिँ अब जङ्गल चरेको अनि खरी नै हो।
हजुर, खरी नै हो,
र हाम्रो चाहिँ यहाँ आउने चाहिँ धेरै जसो हेरे हुन्छ। हजुरले अब क्यामेराले लिइराख्नु भएको छ, सबै छोटा कानेहरू मात्रै छन्। अलिअलि यो लामा कानहरू भएको चाहिँ बोको क्रस हुन्छ होइन, त्यसले गर्दाखेरि अलिकति मात्रै भएको।
क्रस हुन्छ।
यो देशमा युवावर्ग बाहिर जानु भएन, डाँडा काँडा पाखा जस्तो ठाउँमा छ, जहाँ जन्म्यौँ त्यही ठाउँलाई बनाउनु पर्छ। र यस देशका सामन्ती मान्छेहरूलाई जसरी भए पनि युवावर्गले यो देश एकपटक चलाउनुपर्छ, आदिवासी जनजातिले यो देश चलाउनुपर्छ, अनि मात्रै अलिकति केही व्यवस्था राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। र कृषकहरूलाई चाहिँ म के भन्छु भने कसैको कुरा नसुनिकन आफ्नो कर्तव्य पुरा गरेर कृषिमा लाग्न, बोका भैँसी गाई अब काँक्रा फर्सी जस्तो जस्तो ठाउँमा जे हुन्छ मोबाइलमा नभुल्लिकन होइन, अब म आफ्नै देशमा आए आर्जेर बाँच्छु भनेर सबै लाग्नुपर्छ।
एक लाइक गरिदिनुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि।
बा नमस्कार, हजुरको नाम भनिदिनुहोस् न।
ए नमस्कार, मेरो नाम जनक बहादुर विष्ट,
जनकबहादुर विष्ट। हजुर व्यावसायिक खसीबोका विक्रेता।
व्यावसायिक खसीबोका विक्रेता।
पछिल्लो 3 दशकदेखि तपाईँले यो कारोबार गरिराख्नु भएको छ, कस्तो छ यसपालि चहल पहल?
हजुर, यसपालिको चाहिँ बडा दुखित छ। यसपालिको 2081 सालको बडा दशैं ज्यादै दुखदपूर्ण घडीमा छ।
हजुर। किन त्यस्तो भयो? पछाडि तपाईँको निकै खसीबोकाहरू देखिन्छन्।
खसीबोका चाहिँ अब हामीले योभन्दा अगाडिदेखि धेरै यो दशैंमा मात्रै नभइकन 365 दिन नै हामीले एउटा व्यवसाय गर्दै आएको र धेरै वर्ष पनि भएको हुनाले अब दुःखले बाहिरबाट खसीहरू ल्याइरहनु भएको छ, तर उहाँहरूलाई बाहिरबाट ल्याउने मान्छेलाई सहज छैन
हजुर। हजुर।
र हामीलाई पनि सहज छैन। अहिले एउटा गाडीले 8 घन्टामा यहाँ आइपुग्थ्यो, 10 घन्टामा यहाँ आइपुग्थ्यो भने उदयपुरबाट 8 घन्टामा यहाँ आइपुग्थ्यो, इलामबाट 10-12 घन्टामा यहाँ आइपुग्थ्यो।
हजुर हजुर।
अब रोल्पा रुकुमबाट 24 घन्टामा, 24 घन्टा पनि लाग्दैन थियो भने अहिले चाहिँ 3 दिन लाएर ल्याउनु परेको छ।
मतलब भनेको पछिल्लो यो वर्षाको कारणले यातायात सडक सञ्जालमा जुन क्षति पुगेको छ त्यसैले तपाईँहरूलाई पनि मर्का परिराखेको छ।
हजुर, धेरै ठुलो, हामीलाई मात्रै होइन, कुना कानी पहाड तराई हिमाल सबैतिर नै नेपालको कुना कानीसम्म चाहिँ यसले। हजुर,
अहिलेसम्म तपाईँहरूको डिपोमा लगभग कति जति खसीबोका सङ्कलन भए यहाँ अहिले?
हाम्रो डिपोमा हुनुपर्ने 4500, अहिलेसम्म चाहिँ हाम्रो 1500 जति कलेक्सन हुँदैछ।
हजुर, कलेक्सन भएको छ। भनेपछि आउने क्रम जारी छ, अलिकति ढिलाइ भइराखेको छ।
आउने क्रम अलिकति ढिलाइ भइरहेको छ। हजुर
जस्तो अघि भर्खरै पनि हामीले एकजना खोटाङको व्यवसायीसँग कुरा गरेका थियौँ, अहिले कुरा गर्दा गर्दै अर्को गाडी आइपुग्यो।
हजुर हजुर हजुर। अब
उहाँहरूलाई हामीले बाटो दिनुपर्ने भयो, बाटोमा बसेर गफ गरिराखेका थियौँ।
यो गाडी हटाइदिनु पर्यो, यो गाडी लु त, उता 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 तपाईँहरू उता जानु त, अनि यो गाडी यता छिर्छ। झरिसक्यो घाँस। ल ए बाबु, यो थिचेर राख, कति छ? हुन्छ सर, हुन्छ।
कहाँबाट आएको गाडी हो यो?
सानो होला बोको।
कहाँबाट आएको गाडी हो यो? कताबाट?
बोको चाहिँ पहिला, अहिले बोका अलिक सर्टेज होला जस्तो छ सर।
बस पार्क। ए, कहाँबाट आएको खसीबोका हो यो?
यसलाई होइन राख्न त हामी राख्नुपर्छ नि त छिमेकमा।
सल्यानबाट है।
अहिले छैन, भोलिबाट आउने अलिअलि। हस् हजुर,
गाडीमा आयो खसी बस पार्कबाट उहाँहरूले गाडी अनलोड अपलोड गरेर यतातिर लिएर आइपुऱ्याउनु भयो। यो सल्यानको खसी आइपुग्यो भर्खरै।
यो सल्यानको आइपुग्यो।
भनेपछि तपाईँहरूको डिपोमा कहाँ कहाँबाट आइपुग्छ खसीहरू चाहिँ सङ्कलन भएर?
हाम्रो डिपोमा चाहिँ उदयपुर, दिक्तेल, भोजपुर, फेरि गाडी आइसक्यो यसलाई।
हजुर हजुर। ए, नियमित रूपमा जसरी आउँथ्यो त्यसरी चाहिँ यसपालि आएको छैन भन्नुभयो।
अहिले हामीलाई जति ठाउँबाट देशभरिबाटै हामीलाई पहिला दिनुहुन्थ्यो त्यही अनुसार अहिलेसम्म पनि दिइराखेकै हुनुहुन्छ, तर जति पहिला आउनु पर्थ्यो त्यति चाहिँ अहिले छैन, अलिक कम छ।
हजुर।
हजुर,
कस्तो छ अहिले बजार भाउ कस्तो छ?
बजार भाउ अहिले पहिलाको भन्दा चाहिँ अहिले अलिकति
हजुर,
ऊ नै छ हजुर, माथि नै छ। यो भाडाले गर्दाखेरि
तपाईँहरूले कसरी दिइराख्नु भएको छ खुद्रा चाहिँ उपभोक्तालाई चाहिँ?
खुजुरा चाहिँ अहिले हामीले 700ले दिइराखेको छ।
700 जिउँदोमा प्रति केजी।
हजुर हजुर
जस्तो तपाईँहरूले यहाँ यो डिपो सञ्चालन गरिराख्दाखेरि विगतका वर्षहरूमा पनि हामीले देखेका थियौँ, कुराकानी पनि गरेका थियौँ।
हजुर,
पशुपन्छी बजार अनुगमन एउटा सम्बन्धी एउटा टोली पनि यहाँ खटिने गरेको छ पशु सेवा विभागबाट। यसपालि पनि त्यो तपाईँहरूले नियमित गराइराख्नु भएको छ?
नियमित गए जसरी सञ्चालन गरेको थियो पहिला हामीले त्यसरी नै गरिराखेका छौँ, तर सहज छैन, सहज छैन।
सहज छैन। सहज कसरी बनाउने त ल भन्नुहोस्।
सहज बनाउनको लागि त अब राज्यले पहल गर्नु पर्यो, देश सञ्चालन गर्ने मान्छेहरूले चाहिँ सहज कसरी बनाउने भनेर गर्न पर्यो, अनि न सहज हुन्छ। देश सञ्चालन गर्ने मान्छेहरूले कृषि सम्बन्धी कति आय आर्जन हुँदैछ हाम्रो देशमा भनेर त्यस्तो लेखाजोखा छैन, त्यो छँदै छैन। कसले कसरी काम गर्दैछ होइन, त्यसको लेखाजोखा जबसम्म हुँदैन कृषिमा, राज्यले कृषिमा हेर्दैन तबसम्म हुनेवाला केही छैन। हजुर,
तपाईँको यो 30 वर्ष व्यावसायिक जीवनमा खसीबोका बिक्री वितरणबाट सन्तोषजनक हुने अवस्था छैन?
सन्तोषजनक हुनको लागि चाहिँ राज्यले यो खसी बजारलाई व्यक्तिगत कसैको जमिनमा बस्नु भएन, राज्यले नै एक ठाउँ जमिन दिएर राख्न पर्यो, अनि एउटा व्यवसायहरूलाई चाहिँ एकीकृत गराउनु पर्यो, अनि त्यस पछाडि उपभोक्ताहरू ठगिएका छन् छैनन्, देशमा कति आय आर्जन हुँदैछ त्यसको लेखाजोखा हुनु पर्यो, अनि त्यस पछाडि नै हुन्छ। अब त्यो नै अहिलेसम्म त्यस्तो नै छैन। त्यो नभएसम्म देशमा कहाँबाट त्यसरी हुन्छ हजुर?
एउटा
सानो सानो मान्छे मान्छे नै होइन, सानो व्यवसाय व्यवसाय नै होइन भन्ने खालको एउटा जुन एउटा राज्य सञ्चालन गर्ने मान्छेहरूको सोच छ, हेरियो, माओवादीको चाहिँ 10 वर्षको जनयुद्धमा चाहिँ हामीले आमूल परिवर्तन हुन्छ भनेर सम्झेका थियौँ।
व्यवसाय। हजुर।
अहिले म एउटा कृषक हो, राजनीतिक विषयमा मलाई थाहा छैन, तर पनि हामीले 10 वर्ष जनयुद्ध हुँदा केही न केही हुन्छ भनेर हामीले सम्झेका थियौँ। त्यत्तिकै मान्छे मारेको होइन होला, त्यत्तिकै मान्छेलाई यस्तो ध्वस्त गरेको होइन होला, यस्ता संरचनाहरू त्यसै भत्काएको होइन होला भन्थ्यौँ हामीले, होइन? तर त्यो होइन रहेछ। राज्य सत्तामा पुगिसकेपछि अब उनीहरूले पनि यो देशमा राम्रो गर्न सकेनन्। अब नेकपा एमाले 14 अञ्चल 75 जिल्लामा एकलौटी सरकार बनायो, नेपाली काङ्ग्रेसले बनायो, तर आफू बन्ने भन्दा र आफ्ना कार्यकर्ता बनाउने भन्दा विकल्प अरू चाहिँ केही नै गरेनन्।
यो डिपो चलाउन तपाईँले कस्तो कस्तो चुनौती देख्नुभयो? कतिजना खटिनुपर्छ? किनकि निकै धेरै खसीबोका छन्।
अहिले हामी 8-10 जना खटिएका छौँ।
हजुर
अहिलेको व्यवसायमा चाहिँ हामीले के सोचेका छौँ भने एउटा व्यवसायको रूपमा चलाउने मात्रै, अहिले नाफा दुई पैसा कमाउला, बालबच्चाको लागि राम्रो होला भन्ने छैन।
हजुर।
हामीले के सोचेका छौँ भने अहिलेसम्मको मेरो आफ्नो अनुभवमा उपभोक्ता नठगिए हुन्थ्यो, सरल मूल्यमा नै खान पाए हुन्थ्यो, यो दसैँभन्दा पछाडि एउटा व्यवसायलाई सञ्चालन गरेर लैजाउँला, अहिलेलाई चाहिँ एउटा व्यवसाय चलाउने मात्रै हो भन्ने छ। र हामीभन्दा पनि दुखित चाहिँ हामीलाई ल्याएर दिने मान्छेहरू छन्। खोलाले खसी बगाएको छ, मान्छे बगेको छ, एउटा डाँडाबाट पल्लो डाँडामा खसी बोकेर लगेका छन्। अनि त्यस्तो त्यस्तो उनीहरूले हामी एउटा कठिनाइमा छौँ भनेर उनीहरूले भनिराखेको अवस्था छ।
तपाईँहरूको यो डिपोमा ल्याइ पुर्याउने जो विक्रेताहरू थिए, साना विक्रेताहरू सङ्कलन गरेर गाउँठाउँबाट होइन, दूरदराजबाट सङ्कलन गरेर ल्याउँथे जसले, उनीहरूले चाहिँ त्यो समस्या सुनायो भन्न खोज्नुभयो।
हजुर हजुर हजुर। उनीहरूले चाहिँ धेरै समस्या, धेरै। अब हामीले किनिसक्यौँ,
अब त तपाईँहरूको व्यवसाय उनीहरूमै निहित आश्रित भएको कारणले अलिकति दुःख लाग्ने कुरो भयो।
हो हो हो, दुःख लाग्ने कुरा मात्रै होइन, उनीहरूको गतिविधि हेर्दा, उनीहरूको गोडा फुटेको हेर्दा, लुवाइफाइ हेर्दा, बिचराहरूको त्यो भोकै एक मुठी मकैसम्म खान पाएन भनेको ठाउँमा पानी खान पाएन, हामीलाई धेरै दुःख भयो। अब यो सङ्कलन गरेको माल हामी कसरी ल्याएर साउ उठाउने भन्ने मात्रै गुनासो छ उहाँहरूको। हामीलाई नाफा चाहिएन, हामीले पनि आफ्नो परिवारको भएको सुन भएका जग्गा राखेर हामीले एउटा व्यवसाय गरौँ, केही हुन्छ भनेर गऱ्यौँ। तर यसपालि चाहिँ हाम्रो चाहिँ अब अवस्था चाहिँ एकदम नाजुक भयो भनिराख्नु भएको छ। हामीले पनि उहाँहरूलाई सल्लाह के दिएका छौँ भने हुन सक्ने तपाईँ हामी मिलेर तपाईँहरूको पनि साउ उठाउँ, हाम्रो पनि सामान्य व्यवसाय चलाउँ। अब अहिलेको दसैँलाई अब हामी मात्रै दुखित छैनौँ, देशै दुखित छ, कुनाकानीका मान्छे सबै दुखित छन् भन्नेमै छौँ हामी। यो दशैं हो, अहिले दशैं आएको छैन, यो दशैं आएर बाध्यता भएर मान्छेले गर्नुपर्ने मात्रै, मान्छेलाई छाक टार्न गाह्रो छ, जनधनको क्षति भइरहेछ। अब यस्तो भला नि राज्य मौन छ, हरेक ठाउँमा हेरिन्छ। एक ठाउँमा मोटरसाइकल राखेको छ भने, पार्किङ गरेको छ भने त्यहाँ चारजना लुठा उठेर एक किसिमको चाहिँ नै लुटतन्त्र भइराखेको छ। यस्तो नहोस् राज्यमा, राज्य सञ्चालन गर्ने मान्छेहरूले राम्रोसँग गरून्। र कति वर्ष चलाए राज्य, यिनीहरूले चलाउँदाखेरि के गर्यौँ हामीले र हामीलाई के भन्दैछन् भनेर उनीहरूले सोचेनन्। र अब उनीहरूले नसोचेको कारणले गर्दा 14 अञ्चल 75 जिल्लाका युवालाई चाहिँ म के भन्छु भने बाहिर नजानुहोस्, बाहिर नजानुहोस्, यही माटालाई ढोगेर म यहीँ जन्मेको हो, तर यस्ता अपराधी मान्छेलाई चाहिँ यहाँबाट लखेट्नुपर्छ र युवा शक्ति आयो भने अब केही हुन्छ कि। र एक यो देश चलाउनलाई एकपल्ट जनजातिलाई दिनुपर्छ, जनजाति आदिवासीलाई।
हो।
जनजाति आदिवासीलाई किन दिनुपर्छ भने जस्तै कुलमान घिसिङले
प्राधिकरण, विद्युत प्राधिकरण सुधारे भन्ने जस्तै।
हजुर हजुर त्यहाँ गरे हो, उनले एक किसिमको राम्रो गरे, बालिनले एक किसिमको राम्रो गरे, हर्क साङपाङले राम्रो गरे। अब अहिलेसम्ममा उनीहरू मुछिएका छैनन्, उनीहरू मुछिएका छैनन्। जनताले ठुलो आश गरेका छन् यिनीहरूलाई, नेपाली जनताले मत दिएर दिन 14 अञ्चल 75 जिल्लाबाट चाहिँ सबैले दिन पाउने हो भने अब युवा शक्तिलाई यो देश दियो भने यिनीहरू बसेर पेन्सन खाए हुने होइन, नभागिकन। तर साँच्चै भन्ने हो भने आत्मैदेखि भन्नुपर्दा यिनीहरूलाई चाहिँ भगाउनै पर्ने, जसरी श्रीलङ्कामा भगाए होइन, अफगानिस्तानमा भगाए, बङ्गलादेशमा भगाए होइन, त्यसरी यिनीहरूलाई भगाउनु पर्छ होइन।
बङ्गलादेशमा।
र यिनीहरूको सम्पत्ति कहाँ कहाँ छ सबै युवाले खोजेर अनि देशमा लगानी गर्नुपर्छ, अरू देशको माग्नै पर्दैन।
जस्तो तपाईँले भनेको कुरालाई थोरै मैले चाहिँ जोड्न खोजेँ, तपाईँले भनेको कुरालाई अझ प्रश्न पारिदिन्छु। जस्तो राज्य संयन्त्रले पहल कदमी लिने सवालमा उसले खाद्य संस्थान मार्फत एउटा थोक बजार खसीबोकाको बिक्री वितरण गर्ने बजार चलाउँदै आएको छ होइन।
हो,
यो थापाथलीमा डिपो राखेर त्यहाँबाट खसीबोका च्याङ्रा चाहिँ बिक्री वितरण गर्ने गरिएको छ। तर त्यो जुन मात्रामा बिक्री गरिन्छ त्यसले त बजार धान्दैन,
त्यो जनताको लागि होइन नि त।
बजार धान्दैन। हेर्नुहोस्, बजारलाई बजारको माग पूर्ति गर्नका लागि त निजी स्तरबाटै काम हुनुपर्छ, त्यो हामीले देखेकै छौँ होइन।
हो हो
त्यसका लागि चाहिँ निजी स्तरबाट जसले गर्छ उनीहरूलाई चाहिँ एउटा अब ठाउँ उपलब्ध गराउने हो कि होइन, ढुवानीमा सहजता गरिदिने हो कि होइन। ढुवानीका सवालमा पनि ट्राफिक प्रहरीदेखि नेपाल पुलिसदेखि होइन सुरक्षा अङ्गका चाहिँ जवानहरूले पनि ठाउँ ठाउँमा दुःख दिएको कुराहरू पनि आयो बिचमा अघि होइन।
हजुर। अब
यी सबै कुरा गर्दाखेरि चाहिँ तपाईँलाई कुन हिसाबले सहयोग भयो भने चाहिँ यो व्यवसाय अनि हुन्छ नि उपभोक्तामा जसरी चाहिँ खसीबोका जानु पर्थ्यो त्यसरी चाहिँ एउटा कारोबार नियमित रूपमा सहज तरिकाले चल्थ्यो।
जुन ठाउँमा खसीबोका किनिन्छ त्यो ठाउँमा राज्यलाई कर तिरेपछि, भेटनरी बनाइसकेपछि, अनि त्यस पछाडि निकासी र पैठारी तिरेपछि त्यो कागजलाई हेरेपछि चाहिँ स्वागत गर्नुपर्छ, लुट्नु हुँदैन। त्यो कागजलाई हेरेर पनि अब बिचबिचमा हामीलाई ल्याउने मान्छेहरूले के भनिरहेका छन् भने यो भेटनरीको छाप भएन, यहाँनिर भएन, यो किर्ते हो कि यो कस्तो हो कि तँ गाडी साइड गर भनेर दुःख दिने काम भएको छ भन्छन् होइन। त्यो कुराहरू हामीमा आइरहेको छ। तर मैले चाहिँ के भन्छु भने सुरक्षाकर्मीहरूलाई पनि आज चाहिँ यो देशको निम्ति सुरक्षा गर्छु भनेर वर्दी लगाइसकेपछि राज्यले चाहिँ पुग्दो उहाँहरूलाई दिएको छैन, उहाँहरूको नि बाध्यता होला कति, आफ्नो छोराछोरी कसरी पाल्ने, डेरा भाडा कसरी तिर्ने, उहाँहरू रातभरि खट्नुहुन्छ। अब एउटा व्यवसाय गर्ने मान्छेले दुई चार पैसा दिए हुन्थ्यो भन्ने होला, तर त्यो कुरालाई नसोचिकन यही देशको लागि मैले सेवा गर्ने हो र मेरो आफ्नै दाजुभाइ हो र भोलि वर्दी खोलेपछि मैले पनि गएर यसरी नै एउटा कृषक भएर बस्नुपर्छ, बाँच्नुपर्छ, म एउटा कृषकको छोरो हो भनेर यो मातृभूमिलाई सम्झेर त्यो थोरै तलबलाई पनि यसैमा मेरो जीविका निर्वाह गर्छु भनेर लाग्नुपर्छ। एक अर्को कुरा, नेपालमा जति पनि कर्मचारीहरू छन् ठुलो मार्ग छ क्या। किन मार्ग छ भने त्यति तलबले हुँदैन। त्यो तलबले रातभरि उसका बाल बच्चा छोरा छोरी पठन पाठन कहाँबाट पुग्छ क्या। र चोर्ने बनाउने नै राज्य हो। पुग्दो दिएर उसलाई ड्युटी लगायो भने त्यो राज्यमा त्यस्तो हुन्छ जस्तो लाग्दैन मलाई। त्यो नपुगेर कति बाध्यता होला होइन, कति रातभरि सुरक्षा गर्न बस्नुभएको होला उहाँहरू। अब त्यो दुई पैसा कमाए यसो चिया खाउँ भनेर माया लाग्दो किसिमको पनि अब त्यहाँ कति ठाउँमा हामी भेट्छौँ होइन।
हजुर हजुर हजुर।
सबै नराम्रो किसिमको पनि छैनन् होइन,
तर कतिपय घटनाले अब त्यो खालको चित्र देखाउँछ।
त्यो खालको चित्र देखाउँछ। तर एउटा एक किसिमको राज्यले उनीहरूलाई एउटा पुग्दो, यदि तलब थोर भयो भने बच्चा पढाउने एउटा व्यवस्था होस् उनीहरूको होइन, अनि एउटा पारिवारिकलाई चाहिँ एउटा रोजगार दिने काम होस् उनीहरूको परिवारलाई पनि, ठुल्ठुला कारखाना कर कारखाना खोलिउन्।
हजुर हजुर।
राज्यमा त्यस्तो खालको लोभ गर्ने अवस्था चाहिँ बाध्यता छ। मान्छे बाँच्नको लागि गरेको होला, उसलाई पनि कठिनाइ होला, त्यसले गर्दाखेरि दुई चार पैसा आउँछ भनेर गरेको होला भन्ने लाग्छ मलाई चाहिँ।
एउटा
बाध्यता छ, बाध्यता हो, मान्छेको जीवनयापन त गर्नै पर्यो होइन।
मान्छेको जीवन होइन।
तर अब चाहिँ सुरक्षाकर्मीहरू पनि युवा शक्तिसँग लागेर देश नष्ट भयो, हाम्रो उपाय छैन भनेर अब
हजुर
वर्दीलाई राखेर यिनलाई लखेट्नुपर्छ। त्यो वर्दी हो, वर्दीलाई राखेर सुरक्षा गरिराखेका मान्छेहरूले पनि वर्दीलाई राखेर होइन, ठुला मान्छे नलाग्लान्, ठुला पोस्टको मान्छे नलाग्लान्, सानो वर्गको मान्छेहरू चाहिँ अब उसल पसल हुनुपर्ने आवश्यकता छ क्या।
हजुर हजुर
किनभने मेरो उमेर 66 वर्ष भयो।
हजुर।
66 वर्षमा मैले एउटा अनुभव गर्दाखेरि मेरो आफ्नो अनुभवमा लुट्नुभन्दा विकल्प र आफू बन्नुभन्दा विकल्प मैले कुनै देख्नै सकिनँ क्या, काहीँ भेटेकै छैन।
अब तपाईँहरू यसरी मिडिया लिएर हिँड्नुभएको छ, मैले भन्दा हजुरहरूले बुझ्नुभएको होला, कति कुरा हजुरहरूलाई यथार्थ छँदैछ होइन। अब लाग्नु पर्यो, तपाईँहरू पनि लाग्नु पर्यो, सुरक्षाकर्मी पनि लाग्नु पर्यो, सर्वहारा वर्ग पनि लाग्नु पर्यो, बाहिर जाने युवाहरू पनि यही देशमा बस्नु पर्यो।
हो।
अनि यही देशमा चाहिँ एउटा शक्ति सञ्चालन गर्नु पर्यो। शक्ति सञ्चालन गरेर त्यो शक्ति सञ्चालन चाहिँ कहाँ जानु पर्यो भने जबसम्म कृषिमा निपुण हुन्छ कुनै पनि देश, जबसम्म कृषिमा निपुण हुन्छ अनि देश बलियो हुन्छ। खानै पाएको छैन भने मान्छे कसरी लड्न सक्छ, मान्छेले कसरी गर्न सक्छ? त्यसले गर्दाखेरि जबसम्म कृषिमा, कृषि मन्त्रीलाई मैले के भन्छु भने
अघि हजुरले त्यो मन्त्रीलाई भन्ने दिने सुझाव पनि जोड्नु होला। अघि हजुरले उठाउनु भएको एउटा कुरा जोडेँ मैले, जस्तो खाद्य संस्थानले खसीबोका ल्याएर बिक्री गर्नु, च्याङ्रा ल्याएर बिक्री गर्नु चाहिँ यो औचित्यहीन हो जस्तो लाग्छ तपाईँलाई? तपाईँले चाहिँ त्यो उपभोक्तालाई होइन केही मान्छेलाई खुवाउनुलाई हो जस्तो गर्नुभयो।
त्यो चाहिँ जति पनि नेपालमा अब ठुल्ठुला पदमा बसेका कर्मचारीहरू हुनुहुन्छ होइन, त्यो उहाँहरूको निम्ति होला, तर त्यो सर्वसाधारणको निम्ति छैन। सर्वसाधारणको निम्ति किन छैन भन्नुहुन्छ भने
हजुर हजुर हजुर।
खाद्यले जति पनि सामान ल्याएको हुन्छ, एउटा खसी बोकेर आउनेले चाहिँ राज्यलाई कर तिरेर 5 ठाम, एउटा खसीको 5 ठाम चाहिँ निकासी तिरेर ल्याएको हुन्छ। खाद्यले चाहिँ के गरेको हुन्छ भने नाफा घाटा, मैले काम गरे बापत मैले राज्यमा एकपल्ट कर तिरेर राज्यलाई कर तिर्छु भने खाद्यले व्यवसाय सञ्चालन गरेपछि यति नाफा भयो भनेर खाद्य संस्थाले पनि जनता सामु चाहिँ सार्वजनिक जहिले हुन्छ नि तहिले मात्रै यथार्थ हुन्छ, मेरो आफ्नो बुझाइ। किनभने
नत्र कुन ढङ्गले चलेको छ खाद्य संस्थान थाहै हुँदैन।
त्यो कुन ढङ्गले चलेको छ थाहा हुँदैन। जसले काम गर्छ देशको निम्ति काम गर्छ भने उसले राज्यलाई कर तिरेको क्या, त्यो त्यहाँनिरको जग्गा, त्यो जग्गा खाद्य संस्था बस्नुभन्दा, त्यत्रो कर्मचारी त्यहाँ हुनुभन्दा राज्यमा चाहिँ काम गर्ने मान्छेलाई त्यस्तै जग्गा एक ठाउँ दिएर अनि तैँले यो कारणले काम गर, व्यवसाय गर्दा तँलाई यो ब्याजमा पैसा भयो, तँलाई यतिसम्म हामी पैसा कुन उसको हैसियत अनुसारको दिनु पर्यो। अनि राज्यमा उसले बिक्री गर्न खोज्दा बजारमा 2 नम्बर छ, बजारमा राम्रो भएन, बजारमा कालाबजारी कसरी हुन्छ भन्दा 36% ब्याजमा तिरेर ल्याएको छ।
मतलब खाद्य संस्थानलाई चाहिँ कायम राखेर सञ्चालन गरिराख्नुभन्दा तपाईँले चाहिँ निजी स्तरबाट त्यो काम गर्नलाई कसैलाई जिम्मा दियो।
सर्वसाधारण ती बाहिर जाने युवाहरूलाई होइन, युवाहरूमाथि लगानी, त्यो खाद्यले चाहिँ त्यो गर्ने लगानी गरेर देशमा अनि एउटा एक किसिमको चाहिँ एउटा व्यवसाय सञ्चालन, देशमा एउटा व्यवसाय सञ्चालन गर्दैदेखि 50 युवाले रोजगार पाउँथे।
हजुर।
अनि देशमा के हुन्थ्यो भन्दा देशमै आय आर्जनको बाटो हुन्थ्यो। अहिले कति छ, गाडी ती छ, घोडा ती छ, सम्पूर्ण कुरा छ, पैसा ती छ। अनि एक दिन ल्याएर वर्षमा एक दिन खोलिदिएका भरमा के हुन्छ त्यो कसले खान्छ? अब हजुरहरू जस्तो युवाले बुझ्नु, अब मिडियाले नै बुझ्नु त्यो कुरा, मैले भन्दा पनि मैले त केही बुझेको छैन। तर जस्तै आजसम्मको मेरो अनुभवमा चाहिँ सम्झिँदाखेरि के हुन्छ भन्दा अब आँसु मात्रै आउँछ क्या, आँसु मात्रै आउँछ। किनभने ए बाबा बिमारी हुँदा पनि मासु नै यसो झोल खाने भनेर मासु नै खान्छ, चाडबाड आए पनि, ज्वाइँ आए पनि होइन, अनि पार्टी भोज गर्नु पर्यो नि, बिहा वर्तमान गर्नु पर्यो पनि, हरेक गर्दा यो हाम्रो परम्परादेखि उपभोग गर्ने वस्तु मासु भयो होइन। त्यो मासुलाई एक ठाउँ काम दिएर, एउटा एरिया दिएर, एउटा बजारीकरण गरिदिएर एक किसिमको चाहिँ राम्रो खालको वातावरण बनाइदिएको भए सर्वसाधारण मान्छे ठगिने थिएन नि त होइन।
हजुर। हो हो।
सर्वसाधारण मान्छे ठग्ने काम चाहिँ कसले गर्यो भन्दा राज्यले गर्यो। कसरी गर्यो राज्यले भन्दा व्यवसायलाई चाहिँ एउटा काम गर्ने ठाउँ दिनु पर्यो नि। यहाँ बाटामा गरिएको छ, अहिले कतिवटा गाडी चाहिँ यहाँबाट चाहिँ आवतजावतमा बाधा पर्यो होइन। हामीलाई त यस्तो एक किसिमको यो त एउटा बजारीकरण भएको ठाउँमा हामी बसेका छौँ। अब यो व्यवसायलाई एक ठाउँमा लगेर अलिकति राम्रो एउटा व्यवस्था गरिदिने, अनि राज्यले अलिकति लगानी गर्ने, उसले व्यवसाय गरेको कति वर्ष भयो भनेर त्यस्तो खालको एउटा एक किसिमको लेखाजोखा भइदिने हो भने राज्यमा उपभोक्ता ठगिँदैन। महँगी पनि हरेक कुरामा महँगी यस्तो हुँदैन हजुर। अब मासुको भाउ अहिले 1400ले बनाएन भने त्यो लाने मान्छेको उठ्दैन। यसको कति पर्सेन्ट जान्छ भन्दाखेरि एउटा खसी जसले पसल चलाउँछन् उसले बढाउन बाध्यता छ, उसले मासुको भाउ बढाउन बाध्यता छ भनेपछि अब उपभोक्ता कहाँ जाने अनि कुन आय आर्जनबाट कुन स्रोतबाट ल्याएर त्यहाँ जाने बाध्यता छ।
जसले पसल चलाउँछन्।
पल्ला घरमा खसी काटे, तल्ला घरमा खसी काटे, उता खसी काटे भनेको हुन्छ गाउँमा।
हजुर हजुर हजुर।
अब गाउँमा पनि गाह्रो छ होइन, एक किसिमको पालन गऱ्यो भने, अब कृषिमा लगानी गऱ्यो भने कृषि मन्त्री त नि, कृषि मन्त्री चाहिँ जिल्ला जिल्लामा गाउँ गाउँमा पस्नुपर्छ। गाउँ गाउँमा के गाड लिनु पर्यो? राम्रो गर्ने मान्छेलाई गाड लिनुपर्छ होइन, गाड लिनुपर्ने आवश्यकै छैन। कृषक कसरी गर्दैछ, कृषिमा कसरी गर्ने, जलमल कसरी गर्ने, बिउ बिजन कसरी गर्ने, अब त्यस्तो खालको पाएको छैन। कुर्सीमा गएर बसेपछि कृषि मन्त्री, अनि कृषि मन्त्रीलाई हलो कता हो, जुवा कता हो, गोरु कसरी घुम्छ त्यो सोधौँ त। कृषकको छोरो जानुपर्छ क्या, हलो जोत्ने मान्छे चाहिँ पढे लेखेको भएर त्यो ठाउँमा पुग्नुपर्छ। नभए कृषकहरूलाई राखेर क्लास लिनुपर्छ कृषि मन्त्रीले। क्लास आज उदयपुरमा लियो, भोलि चाहिँ इलाममा लियो, पर्सि अर्को ठाउँ लियो, कृषकको दुःख सुख के हो भनेर यसरी लिएको अहिलेसम्म मिडियालाई थाहा छ होइन?
कुनै कृषि मन्त्रीले छैन।
मैले अरू अरू मिडियालाई नि सोधेको, अहिलेसम्म कृषि मन्त्रीले यसरी नै क्यामेरा राखेर सबै कुरा गरेर कृषक कतिजना कृषक अनि उसको जमिन कस्तो छ, त्यो जमिनमा के लगाउने हो, अनि त्यो किसिमबाट राज्य जाने हो भने राज्यमा यस्तो खालको भोकमारी हुँदै हुँदैन भन्ने मलाई लाग्छ।
अब यसपालिको यो दसैँको खसी बजारमै केन्द्रित हौँ।
हजुर,
अहिलेसम्म तपाईँहरूको 1500 हाराहारी सङ्कलन भएको भन्नुभयो, बिक्री कस्तो छ?
बिक्री त अब बिक्री हुने बेला भएकै छैन।
अब बल्ल समय हुँदैछ।
अब भोलि र पर्सि हो होइन। अब बिक्री हुने चाहिँ अब घरमा लगेर राख्ने गाउँको जस्तो राख्ने कुरा भएन।
हजुर हजुर,
अब सहरको चाहिँ नि उपभोक्ताहरू सर आउनुहुन्छ होइन, जुन दिन हो त्यही दिन।
जुन दिन हो त्यही।
अनि अब त्यो बेला चाहिँ उहाँहरू आउँदा पुग्दो किसिमको अहिले दिन सकिन्छ जस्तो लाग्दैन।
हजुर।
किन लाग्दैन भने हामीलाई दिने मान्छेहरूले पोहोर मलाई एकजनाले 200 खसी दिनुभएको थियो भने अहिले मलाई मरेर 100 पनि पुर्याउन गाह्रो छ।
हजुर।
एउटै गाडी सबभन्दा गाडी भाडाले नै, गाडी भाडाले एकदमै एकदमै सहज छैन।
जस्तो तपाईँहरूसँगबाट सिधै बढी जस्तो किन्ने चाहिँ उपभोक्ता मात्रै हुन्छन् कि यहाँबाट पनि सानसाना विक्रेताहरू जसले चाहिँ आफ्नो टोलमा लगेर बेच्छन् खसी 20वटा 10वटा यसरी, त्यस्तो साना विक्रेताहरू पनि जोडिन्छन्?
हजुर, सानो सानो विक्रेताहरू पनि जोडिन्छन् जोडिनलाई, तर अब उनीहरूले हामीबाट लाँदा अब हामीले दुई पैसा खाने, उहाँहरूले दुई पैसा खाने गर्दा त्यो बेला नि उपभोक्तालाई नै मार पर्छ, बिचौले माथि बिचौले हुन्छ।
हजुर। मार पर्छ।
तर अहिले खासै त्यस्तो छैन। किन छैन त्यस्तो भने रोडमा पहिला राख्न दिएको हुन्थ्यो र अब लगेर हामीबाट अरूबाट लगेर गाउँबाट लगेर रोडमा बेच्ने थियो।
त्यस्तो छैन। हजुर।
अहिले रोडमा छैन। रोडमा नसकेपछि केन्द्रित एक ठाउँमा छ। अब यहाँ लोकन्थली र कौशिलटारको बिचमा यहाँ भयो, अनि त्यस पछाडि बागबजारमा त्यो भिरकुटी मण्डलभन्दा भित्र भयो, अनि त्यस पछाडि कलङ्की भयो, त्यस पछाडि बनेपा भयो होइन। त्यसले गर्दाखेरि मैले थाहा पाएको काठमाडौँ भेलीमा यति नै हुन् बजार, बाहिर बनेपा। अनि अहिले थामकोटमा, थामकोटभन्दा यतापट्टि दहचोकमा पनि त्यहाँ पनि एक किसिमको छ भन्ने सुनेको छु मैले होइन, सानो सानो तिनो त्यहाँ पनि एउटा व्यवसाय।
ए हजुर। ए जे होस्, अब दसैँलाई चाहिँ तपाईँहरूले चाहिँ खसीबोका जम्मा गर्न थाल्नुभयो। यो अब मतलब तपाईँहरूको त दशैं लक्षित मात्रै होइन नि त।
हाम्रो दशैं लक्षित महिना होइन, मैले 2052
तिहारलाई पनि लक्षित गरेर त्यसरी खसीबोका आउँछ र? तिहारलाई पनि लक्षित गरेर आउँछ?
तिहारलाई पनि यसरी नै आउने हो होइन। यहाँ चाहिँ 365 दिन नै खुल्ला हो। 365 दिन नै दिनमा 150 खसी दिनमा चाहिँ मेरो आइराख्ने हो, आइराख्ने हो।
आइरहेको छ यहाँ।
यो व्यवसाय गर्दा मैले आफ्नो घरखेत पनि भयो, होइन। यही व्यवसायबाट फेरि यसो उकास्ने काम पनि भयो। तर अहिले त्यस्तो कमाइ राम्रो गरौँला भन्ने चाहिँ छैन, एउटा व्यवसाय सञ्चालन गर्ने मात्रै छ। त्यसमा पनि 81 सालको बडा दशैं त दुःखदपूर्ण घडीको भयो। अब त्यो बाध्यताले हामी यसरी व्यापार गर्दैछौँ भनेर यसरी राज्यमा यत्रो शोक पर्दा यसरी यो गर्नै पर्ने भएर मात्रै, नभएदेखि चाहिँ अब सम्झिँदाखेरि अब सम्झिसक्नु छैन।
यो भिडियो हेरिरहेका दर्शकहरूलाई अन्तिममा अब तपाईँहरूको खसी बजार भएको ठाउँ अनि सम्पर्क नम्बर पनि भनिदिनु, कहाँ कहाँबाट चाहिँ आउन सक्नुहुन्छ यहाँ?
यहाँ चाहिँ कौशिलटार र लुकन्थलीको बिचमा यो बजार पर्छ।
हजुर।
यो बजार काठमाडौँ भेलीका सबै कुनाकानीका सबै मान्छेहरूलाई थाहा छ यहाँ बजार छ भनेर।
हजुर।
योभन्दा अगाडि पनि हजुरको च्यानलले पनि अरू अरू च्यानलले पनि यसरी नै पनि लिनुभएको। अनि मैले व्यवसाय गरेको धेरै वर्ष भएकोले अब सबैसँग परिचित भएको कारणले धेरै मान्छेहरूलाई थाहा छ होइन। र सबै उपभोक्ताहरू अब भोलि पर्सिबाट आउन थाल्नुहुन्छ। उहाँहरूलाई चाहिँ अब कसरी बोल्ने, अहिलेको महँगी अब के भन्ने होला भन्ने छ होइन। बेच्छु भन्नुभन्दा पनि नि, बेच्छु भन्दा पनि अब समय अनुकूल त गाह्रो भयो। अब दसैँमा कस्तो हुन्छ भन्नुहुन्छ भने गाउँमा बेच्ने मान्छेले पनि हजुर अब दसैँ आयो मेरो खसी चाहिँ दुई पैसा बढीमै जान्छ भनेर आमा दिदी बहिनीले पालेको हुन्छ। अब यो बेचौँला, यसो केही लाउँला, बच्चालाई लुगा दिउँला भनेर, अनि उहाँहरूले पनि भाउ पाउनुपर्छ। अनि किनेर ल्याउनेलाई पनि दुई पैसा। अब बाटोघाटो यस्तो भइदियो, समस्या ठुलो छ। अब यो दसैँ सिद्धिहाले हुन्थ्यो होइन, देशमा एउटा राम्रो खालको चाहिँ यो हिजो अस्ति बाढी पहिराले भत्केका ठाउँहरू राम्रो बन्दै हुन्थ्यो भन्ने छ। अरू त के हुने र।
जे होस् यहाँ आएर उपभोक्ताले चाहिँ छानेर लान पाउँछन्। कुन कुन प्रजातिका चाहिँ मतलब यो खसी बोकाहरू हुन् यहाँ बढी जस्तो चाहिँ?
खसी बोकाहरू चाहिँ तीन प्रकारको हुन्छ हजुर।
खरी, जमुनापारी।
अब सबैभन्दा राम्रो त खरी नै हो हजुर होइन।
हजुर। बोयर पनि आउला।
व्यवसायको रूपमा बयर हो, बयर पाल्ने भन्नेको एउटा व्यवसाय रूपमा हो।
हजुर।
उपभोक्ताले खाने र राम्रो चाहिँ अब जङ्गल चरेको अनि खरी नै हो।
हजुर, खरी नै हो,
र हाम्रो चाहिँ यहाँ आउने चाहिँ धेरै जसो हेरे हुन्छ हजुरले अब क्यामेराले लिइराख्नु भएको छ, सबै छोटा कानेहरू मात्रै छन् यहाँ। हाम्रो चाहिँ मधेसी खसी हामीले ल्याएको छैन, यो चाहिँ यथार्थ हो। सबै घुमी घुमी अब अलिअलि यो लामा कानहरू भएको चाहिँ बोको क्रस हुन्छ होइन, त्यसले गर्दाखेरि अलिकति मात्रै भएको।
क्रस हुन्छ।
तर मैले अहिलेसम्म बेच्ने चाहिँ नेपाली नै हो
माउ चाहिँ जो यी खसी बोकाका माउ चाहिँ जो खरी प्रजातिका बढी जस्तो चाहिँ
हजुर। माउ खरी खरीकै हो। अनि बोका पनि कुनै
अहिले सङ्कलन भएको यो पछाडि देखिरहेको पृष्ठभूमिको चाहिँ तपाईँहरूको कहाँको हो यो? सल्यान क्षेत्रको हो कि कतातिरको खसीबोका हो यो?
यो धेरै चाहिँ उदयपुरकै छ, अनि सल्यानको छ, अनि इलामको छ, अनि दिक्तेलको छ, अनि यता उतिरको पनि छ हजुर, मधुमल्ला लेटान होइन, पाँचथर फिदिङपट्टिको मोरङतिरको पनि छ।
उदयपुरकै हो। ए हजुर, मोरङतिर। ए हजुर।
अनि सबैभन्दा बढी अहिले चाहिँ रोल्पा, रुकुम, डडेलधुरा, खलङ्गा यताबाट आइराखेको छ हजुर। गाडी गाडी ठुलो गाडीबाट चाहिँ उताबाट।
ढुवानीलाई यतापट्टि अलि सहज भएर नि हो कि कसो हो?
ढुवानीलाई पनि बाटो त एउटै पक्रिहाल्यो, यहाँ हेटौँडाबाट यता आइसकेपछि त विकट उहाँहरूले पनि सबै ठाउँको मान्छेले बाटै एउटै हो होइन। तर पनि उहाँहरूले चाहिँ अलिकति ठुलो गाडीमा अलि धेरै ल्याउँदा उहाँहरूले चाहिँ एउटा खसी बराबर 1000 सम्ममा आइपुग्दैछ भन्नुभएको छ। तर उदयपुरबाट आउने दिक्तेल खोटाङ यताबाट आउने चाहिँ 1000मा आइपुगेको छैन हजुर। 1100 1200 उहाँहरूको चाहिँ एउटा खसी बराबर
एउटालाई एउटा बराबर त्यति ढुवानी नै त्यति परिरहेको।
भाडै भाडा ढुवानी, एकदम ढुवानीले चाहिँ ढुवानीले। अनि बिचमा उहाँहरूका खसीहरू त्यो पानीले 3-4 दिनमा धेरैवटा अब सङ्कलन गरेका ठाउँमा चाहिँ अब बिजोग खोलाले नि बगायो, त्यस्तो पनि भयो भन्नुभयो। धेरैजनाले चाहिँ मेरो आज एउटा बग्यो, अर्काले बग्यो, अब यस्तो पनि भइराखेको छ हजुर।
के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्न चाहन्छु भने यो देशमा युवावर्ग बाहिर जानु भएन, डाँडा काँडा पाखा जस्तो ठाउँमा छ, जहाँ जन्म्यौँ त्यही ठाउँलाई बनाउनु पर्छ र यस देशका सामन्ती मान्छेहरूलाई जसरी भए पनि युवावर्गले यो देश एकपटक चलाउनुपर्छ, आदिवासी जनजातिले यो देश चलाउनुपर्छ, अनि मात्रै अलिकति केही व्यवस्था राम्रो हुन्छ कि भन्ने जस्तो लाग्छ मलाई। र कृषकहरूलाई चाहिँ म के भन्छु भने कसैको कुरा नसुनिकन आफ्नो कर्तव्य पुरा गरेर कृषिमा लाग्न, बोका भैँसी गाई अब काँक्रा फर्सी जस्तो जस्तो ठाउँमा जे हुन्छ मोबाइलमा नभुल्लिकन होइन, अब म आफ्नै देशमा आय आर्जेर बाँच्छु भनेर सबै लाग्नुपर्छ। र युवा वर्ग बाहिर जानु हुँदैन। र धेरै वर्ष राज्य सत्ता चलाइसके यिनीहरूले, अब यिनीहरूलाई चाहिँ अब आउने 84मा जसरी भए पनि पार्टीलाई नहेरिकन गर्ने मान्छेलाई छान्नुपर्छ। अनि त्यस पछाडि एक छाकमा र दुई पैसामा बिक्नु हुँदैन। नेताहरूले भोलि खर्च गरेर राति खुवाइदिएका भरमा होइन, खुवाउँदाखेरि हामी मारमा छौँ, राम्रो मान्छे खोज्नुपर्छ भनेर लाग्नुपर्छ भन्दै तपाईँको मिडिया मार्फत म भन्न चाहन्छु।
हस्, हजुरलाई धन्यवाद।
हस् त, मेरो तर्फबाट पनि हजुरको मिडियालाई धन्यवाद।